पोखरामा फाइनल्ली आज कति पनि पानी नै परेन, न त घाम लाग्यो न त पानी पर्यो, एकदम चिसो भएको थियो, धन्न पानी चाहिँ परेन। ठुलो ठुलो अर्डर आउँदा के कस्तो खुसी लाग्छ कि प्याकिङ गर्न नि कति मजा लाग्छ कि, किनभने मलाई कार्टुनमा प्याक गर्न भनेपछि छुट्टै किसिमको मजा लाग्छ। हाम्रोमा अहिले हनी पनि एभाइलेबल छ, घिउ पनि एभाइलेबल छ, हजुरहरूले घिउ हनी अर्डर गर्न सक्नुहुन्छ। आज मेरो दिनको सुरुवात चिया पकाएर भएको छ। मस्तसँगले इन्डक्सनमा दुध उमालेर चिया बनाएँ। त्यस पछाडि राम्री भएर है नुहाइसके पछाडि हेर्नु न मेरो कपाल आजभोलि बढेर कस्तो राम्रो भएछ। त्यो स्याम्पू ट्याक्क मिलेको लगाइसके पछाडि त राम्रो हुने कि होइन। स्याम्पू कन्डिसनरहरू निस्किसके पछाडि रोजिना अफसेट प्रेसबाट लेबल पनि ल्याएँ। अब हाम्रो दिउँसोमा खाजामा खाने बेला भएको थियो। खाजामा चना र आलुको तरकारीमा थोरै त्यो रको चाउमिन के के थियो कि त्यो हालेर बनाउनु भयो त्यो दिदीले। यति मिठो यति मिठो, अन्डा पनि थियो साथैमा। यति खाइसके पछाडि म फेरि हाम्रो यता यो क्युटवाला हनीको बक्स देखाउँदैछु। हजुरहरूले कसैलाई गिफ्ट गर्न चाहनुहुन्छ भने यो हेल्दी अप्सन चुज गरेर गिफ्ट गर्नुहोला। र हाम्रोमा आज सुत्केरी मसला पनि बनेको थियो। सुत्केरी मसला हेर्नु न कस्तो हेर्दै खामखाम लाग्ने छैन त, एकदमै मिठो छ, अर्डर पनि गर्नुहोला। अब यो हाम्रो ओभन बेक्ड खजुरी, जसको लेबल टाँसिसके पछाडि त झन् खतरा बब्बाल देखेको छ कि होइन। ल केही कमी कमजोरी छ भने भन्नुहोला। त्यत्तिकैमा मेरो श्रीमानज्यू मलाई लिन आउनुभयो, उहाँको लागि पनि मैले खाजा राखिदिएको थिएँ। उहाँले चाहिँ अब डिनर भने पनि खाजा भने पनि यही हो, खान थाल्नुभयो। त्यति भइसके पछाडि 9 बजेतिर हामी आयौँ घरमा।